बाजे, धानमा औषधि लगाइसक्नु भयो?
के को सक्नु नि, अझै अब दुई ट्याङ्की जस्तो लगाउनु पर्छ हौ।
ए बाजे, एकछिन मोबाइल दिनु नि तपाईँको।
होइन, किन चाहियो हौ मोबाइल? अहिले तेरो मोबाइल चलाउने उमेर भएको छैन। बरु भित्र गएर खाजा खा अनि पढ्नु बस।
ए बाजे नि एकछिन पनि मोबाइल छुन दिनुहुन्न।
होइन, यो केटा किन गनगन गर्छ? गलेको बेला झोक नचला है। होइन, यसको पनि कुलोमा पानी चढ्यो क्या हौ? मेन्छा, यहाँ बाहिर सुँगुरलाई चारो बनाएको छु है, त्यहाँ आगो फुक।
ल। पिङ्की दिदी, पिङ्की दिदी,
को पिङ्की खोज्ने? पिङ्की छैन है।
अङ्कल पिङ्की दिदी कता हुनुहुन्छ?
किन पो खोजिसौ केटा?
काम छ भन्नु न।
पिङ्की मोबाइल बिग्रियो भनेर अघि बिहानै हिँडे कि अहिलेसम्म आएकी छैन।
ए।
लु हेर त, हुँदा नहुँदा यो केटाले पनि मोबाइल बोक्न थालेछ। सकिएन सकिएन, के गर्नु? बाबुआमाले छोराछोरी पढाउँ भनेर कति मिहिनेत गरेर कति के गरेर गरिन्छ, छोराछोरी मोबाइल ल्यापटप फेसबुक के भनेर हिँड्छ। सकिएन। जा जा घाँस खान।
भनेपछि हाम्रो कहीँ कतैबाट उपाय नलाग्ने भयो दाइ।
खोइ लकडाउन पनि थपेको थपै छ। यसो गाउँघरमा के गर्छु भनेर सपना देख्नु पनि
होइन हौ, उडेको चरी समाउने बेलामा नौयुवाहरू किन निराश भएर बसेको हौ?
दाजु यतै बसौँ न।
के गर्नु दाजु, खल्ती नै रित्तो भएपछि भुइँमा बसेको चरा समाउनु पनि गाह्रो हुँदो रहेछ।
त्यसै पनि बेरोजगारीको पीडा, तीमाथि झन् लकडाउनले पुरै पीडा थपिदिएको छ।
यो कोरोनाको महामारी र लकडाउनले तिमी हामीलाई मात्रै होइन, विश्वभरिको मानिसहरूलाई अलि असर पुगिरहेछ। तिमीहरूलाई समस्या चाहिँ के परेको त?
गाउँमा व्यवसाय गरौँ भनेको गाउँभरि पैसा सापट्टि खोजियो, कसैले पत्याएन।
मेरो कुरा ध्यान दिएर सुन। पैसा जस्तो कुरा त्यति सजिलो कहाँ कमाउन सकिन्छ? तर पनि तिमीहरूलाई चाहिएको चाहिँ कति हो?
हाल त हामीलाई 1 लाख जति भइदिए राम्रो हुन्थ्यो।
ठिक छ, तिमीहरूलाई म सहयोग गर्ने भएँ, तर भाइहरूले मेरो एउटा काम गर्नुपर्छ। भाइहरूको व्यवसायसँगै मेरो सङ्गठनलाई पनि सहयोग गर्नुपर्छ। हुन्छ?
हामी गर्छौँ दाइ।
हामीले तपाईँको काम हेर्दै आएका छौँ। जनताका मर्म घर घरमा गएर सहयोग गर्ने जनताका एकमात्र नेता तपाईँ त हो। हामी तपाईँको साथमा छौँ दाजु।
छ, भाइहरूले सही तरिकाले मेरो मूल्याङ्कन गरिदिएकोमा भाइलाई धेरै धेरै धन्यवाद। ल भाइहरू भोलि मेरो घरमा निस्किनु है। लु म लागेँ है।
ल जानु ल हुन्छ दाजु, हुन्छ।
ल त ल, हुन्छ हुन्छ दाजु, हुन्छ ल हुन्छ। ल केटा,
भोला दाजु
अब गाउँमा अर्ग्यानिक व्यापार सुरु गर्ने भयो,
हुँदै गर्छ नि त दाइ, सुरु गरिने भयो त।
गरिने भयो नि भाइ।
खाउँ कि नखाउँ है लाम्पाते सुर्ती, लाउँ कि नलाउँ है जहाँ जाने पिरती, कान्छी म ट्याङ ट्याङ।
अबुज, ओए अबुज,
के काम थियो नातिनी?
कोपा अबुज छैन घरमा?
ए अहिले बाँस काट्नु पठायो नि, बस्न।
लौ न नि कोपा, तपाईँ पनि चुरोट खानुहुन्छ र?
डम्सार हो। जमानामा लाम्पाते सुर्ती मकैको कोस्टामा सालको पातमा बेरेर कति कति खाइयो, त्यही भएर त गाउँभरि मेरो नाम लाइटर राखिदियो। मेरो खास गरी नाम त हिल्याङ राई हो नि।
ए
ए पिङ्की दिदी त यता पो हुनुहुँदो रहेछ। म तपाईँको घर गएको थिएँ,
के काम थियो भाइ?
टिकटक बनाऊँ कि भनेको, टिकटक आइडी नै रहेछ, बनाइदिनुहुन्छ कि भनेर।
होइन यो नानी किटकट भनेको चाहिँ के रहेछ?
बाजे किटकट होइन क्या, टिकटक टिकटक।
ए डम्सार हो, किन आउँदैन हौ?
बरु तपाईँलाई नाच्न आउँछ?
लाइटरले कान्छाले आउन आउने कुरा के छ हौ? दारे चिङचिङ गाउँ फाइटरहरूसँग हिँडेको मान्छे पो त हौ।
त्यसो भए आज कोपासँग टिकटक बनाउने है त।
हुन्छ नातिनी,
भाइ तिम्रो त एमपी पनि रहेछ, एमपी तानिदिउँ।
तानिदिनु न।
नातिनी नाचौँ त।
भइहाल्छ नि।
खाउँ कि नखाउँ है जहाँ जाने पिरती, लाउँ कि नलाउँ है दुई जिन्दगी कान्छीमा ट्याङ ट्याङ है।
ओह आएको खाओ, फेरि यो मान्छेले मोबाइल लगी पठाएछ। अब कहाँ लगी पठायो यो केटा? आज भोलि किन यसो बदमास गर्दैछ हौ? दिनको दिन काम मात्रै बिगार्छ।
आजको यस छाया पार्टी परित्याग गरेर जरा पार्टीमा प्रवेश हुनुभएकोमा तपाईँहरूलाई स्वागत छ। आजको हाम्रो अतिथि अध्यक्ष हुनुहुन्छ गम्भीर लिम्बू, उहाँलाई तालीले स्वागत गरिदिनु होला। र यसै गरी हाम्रो भाइ राजु, हाम्रो भाइ विनोद, तपाईँहरूलाई यहाँ स्वागत गर्न चाहन्छु। उठेर आइदिनु होला प्लिज।
ल योपालि चाहिँ पुनः सहयोग गर्नुपर्छ है हामीलाई भाइहरूले सबैले।
यहाँहरूलाई पनि आफ्नो आफ्नो ठाउँमा बस्नको लागि अनुरोध गर्दछु।
उपस्थित हुनुभएका सम्पूर्णमा एकमुष्ट म सेवा र नमस्कार गर्न चाहन्छु। अहिले छाया पार्टीबाट रुष्ट हुनुभएका हाम्रा आम युवाहरू, महिलाहरू, हाम्रो बाबा आमाहरूले आज जरा पार्टीलाई समर्थन गर्दै पार्टीको एउटा सदस्यता लिनुभएकोमा उहाँहरूप्रति स्वागत तथा धन्यवाद दिन चाहन्छु। आज जरा पार्टीले जनताको घर दैलोमा जाँदै अहिलेको यो कोरोनाको महामारीको रोगभन्दा भोकको एउटा प्यासलाई कसरी मेटाउने भन्ने एउटा अभियन्तामा हाम्रो अहिले जरा पार्टी लागेको छ। हामीले सामाजिक सुरक्षा हामीले एउटा काम गरेर हामी लागिरहेको छौँ र अहिलेको सरकार, छाया सरकारले यो महामारीको स्थितिमा पनि जनताको निमित्त हामीले सरकारको लकडाउन र नियमलाई हामीले उल्लङ्घन र हामी उहाँको नियमहरूलाई हामीले तोडेको छैनौँ।
हामीले जनताको लागि आज के खाउँ भरे के खाउँ भन्ने एउटा अवस्थामा उहाँहरूकै निमित्त आज हामी उहाँहरूको एक छाक टार्नुको लागि आज हामीले यो सार्वजनिक ठाउँमा हामीले भेला हुन हामी बाध्य भएको छौँ। एउटा भन्नुपर्ने कुरा नै छुटेछ, उहाँलाई पनि हाम्रो जरा पार्टीमा अबिर र खदाले अर्पण गर्नुको लागि म यसै हाम्रो पार्टीका उपाध्यक्ष खिनीमायालाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आँखा नारो नारो। आहा, म अहिलेसम्म यतिको उमेर आइसक्दा पनि आजसम्म कुनै पनि पार्टीको सदस्य र समर्थक भएको छुइनँ। अनि तपाईँहरू पनि कान खोलेर सुन्नु, म कुनै पार्टीको मान्छे नभएर यो देशको निष्पक्ष नागरिक हुँ अनि नागरिक भएर नै बाँच्न देऊ। आज म यो पार्टीको मान्छे भएको भए त्यो पार्टीको विरोध गर्थेँ होला, तर म कुनै पार्टीको मान्छे नभएर सबै पार्टीको राम्रो कामहरूलाई म समर्थन पनि गर्छु, नराम्रो काम गर्नेलाई म विरोध पनि गर्छु। यो मेरो नागरिक अधिकार हो र तपाईँहरू सबैले बुझिराख्नु। अनि एउटा कुरा, कसैले जबरजस्ती गर्दैमा अनि कसैले लोभ लालच देखाउँदैमा म कुनै पार्टीको समर्थन गर्न सक्दिनँ। अनि म सबैजनालाई यही अनुरोध गर्छु कि अब हामीले यसो गर्दा मात्रै राम्रो हुन्छ भन्दै म सबैलाई मनैबाट नुगेन नुगेन भन्दै म बिदा हुन चाहन्छु। लु लागे पो।
हाम्रो तुम्बालाई कसै गरी पनि हाम्रो जरा पार्टीमा ल्याउन सकिएन हो बुढालाई। अब यति भन्दै तपाईँहरूले हाम्रो जरा पार्टीलाई समर्थन गर्नुभयो। अब संयुक्त रूपमा हामीले एउटा फोटो खिचेर हामी सबैजना छुट्नुपर्छ। ए हाम्रो फुलकुमार भाइ पनि आएछ, लु सेवारो, लु यतै सबैजना आउँ त लु।
होइन दाजु, म त अलिक हतार छु।
होइन आउन आउँ भाइ, एकछिन फोटो मात्रै खिच्ने हो, लु आउँ त लु।
अब त सबको भलो चिताउने व्यक्ति पर्यो। यो जरा पार्टी हो कि छाया पार्टी हो, यो मलाई कुनै मतलब भएन। एउटा राम्रो नेता आएको बेलामा एक लाख छाप चाहिँ ड्याङ्गै हानिन्छ।
हेलो, ए ठिकै छ त यता। त्यता के छ खबर? ए तपाईँले पनि त्यहाँ हेर्नुभयो? ए यतातिर त यता गाउँको केटाहरूले मौकामा चौका हानेर उत्पातै गरिरहेछन् हौ, चुनावै आयो। अँ होइन, जति उफ्रे पनि त्यस्तै हो तिनीहरूको। जति उफ्रे पनि अहिले अब कुनै अबको 30 वर्षसम्म उनीहरूले आफ्नो केही पाउने होइनन्, उफ्रिँदै गर्छन् नि। हाम्रो हाम्रै छ नि, किन आपत्ति लिनु। तर एउटा कुरो चाहिँ हाम्रो पनि अलिअलि सक्रियता बढाउनु पर्ने अवस्था देखियो हौ अहिले आएर चाहिँ। ए अँ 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 ए ल ल ल ल
होइन हौ चन्द्र सर, निकै मजाको गफ पो गर्नुभयो त फोनमा।
हल्का। अनि के छ खबर?
खबर त ठिकै छ, अलिकति पैसा सापट पो दिनुहुन्छ कि भनेर आएको थिएँ। अलिअलि भएको पैसा पनि सबै लिएर बुढी माइत गएको थिएँ, आएकै छैन।
भन्ने गम्भीरसँग पैसा सापट्टि माग्न सकेन तिमीले? हिजो त मैले फेसबुकमा हेरेको थिएँ, पुरा आन्द्रा गाँसेर फोटो खिचिरहेको थियौ। होइन त्यही पनि त्यही जरा पार्टीको भयो कि क्या हो फुलकुमार?
होइन, तपाईँले त हिजोको भन्नुभएको होला, हिजो म त्यही बाटो हिँड्ने थिएँ, गभर्मेन्ट दाइले ए उद्यमी भाइ पनि आएछ भनेर यसो एउटा फोटो खिचौँ न भनेर भन्नुभयो।
ए कुरो त्यसो पो हो। मैले त हिजो फेसबुकमा फोटो देखेको थिएँ क्या, पुरै आन्द्रै गाँसेर फोटो खिचिरहेछ, तिन छक्क परे नि। होइन त्यो गम्भीरले त्यस्तो गर्न मिल्छ? यो कोरोनाको बेलामा पुरा चुनावै आए जस्तो पुरै अबिर जात्राको कार्यक्रम गरिरहेछ यार। कमसेकम सरकारको नियमलाई पनि त पालना गर्नुपर्छ नि। होइन पैसा चाहिँ कति चाहियो अरे?
छ भने यसो 2500सम्म दिइराख्नु न।
2500?
ए साँच्चै फुलकुमार, विद्युत विस्तार कार्यक्रम पनि हाम्रै पार्टीको पहलमा भइरहेछ नि। त्यस्तै गरी खानेपानीको पाइपलाइन बिछ्याउने कार्यक्रम पनि हाम्रै पार्टीको पहलमा भइरहेछ, थाहा छ नि? यसो गाउँको छरछिमेकीहरूलाई पनि जानकारी गराइदिनु नि।
सुन्दैछु, तर आफ्नै कामले गर्दा कहाँ हिँड्नै पाउँदैन। ल त चन्द्र सर, म लाग्छु है।
ल ल ल, ए साँच्चै फुलकुमारजी, हाम्रो पनि त्यो सङ्गठनमा काम भएपछि म तपाईँलाई कल गर्छु ल।